नमस्कार साथीहरू, एमजन्समा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईँ बिएससी एग्रिकल्चर, भेटनरी, फरेस्ट्री वा अन्य इन्ट्रान्स इक्जामको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँका लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। यस भिडियोमा हामीले टप 10 मोस्ट इम्पोर्टेन्ट एमसिक्यू अभ्यास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो स्कोर कमेन्टमा लेख्न नबिर्सिनुहोला। आउनुहोस् अब क्वेसनतिर लागौँ। क्वेसन नम्बर 1 मा रहेको छ, what is the SI unit of force? यसको चारवटा अप्सन मध्ये यसको सही उत्तर रहेको छ option B, newton. Question number 2 मा रहेको छ, which organelle is known as the powerhouse of the cell? यसको चारवटा अप्सन मध्ये यसको सही उत्तर अप्सन सी, माइटोकन्ड्रिया हो। क्वेसन नम्बर 3 मा रहेको छ, what is the chemical formula of sulphuric acid? यसको चाहिँ सही उत्तर रहेको छ option C, H2SO4। Question number 4 मा रहेको छ, which gas is essential for photosynthesis? यसको सही उत्तर रहेको छ option B, carbon dioxide. Question number 5 मा रहेको छ, who is known as the father of genetics? यसको चाहिँ अप्सन बी चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 6 मा रहेको छ, what is the pH value of pure water? यसको सही उत्तर रहेको छ option C, 7। Question number 7 मा रहेको छ, which vitamin is produced by sunlight in the human body भनेको छ। यसको चाहिँ अप्सन डी चाहिँ सही उत्तर हो, भिटामिन डी चाहिँ यसको सही एन्सर हो। क्वेसन नम्बर 8 मा जाउँ, what is the largest planet in the solar system भनेको छ। यसको पनि चारवटा अप्सन मध्येको अप्सन डीमा चाहिँ यसको सही उत्तर रहेको छ, जुपिटर यसको सही उत्तर हो। क्वेसन नम्बर 9 मा रहेको छ, which nutrient promotes vegetative growth in plants भनेको छ। अब यसमा नि चारवटा अप्सन छ, चारवटा अप्सन मध्येको अप्सन सी चाहिँ सही उत्तर रहेको छ, नाइट्रोजन। क्वेसन नम्बर 10 मा रहेको छ, what is the unit of electrical resistance भनेको छ। यसको पनि चारवटा अप्सन मध्येको अप्सन बी चाहिँ सही उत्तर रहेको छ, ओम यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 11 मा रहेको छ, rice belongs to which family भनेको छ। यसको चाहिँ चारवटा अप्सन मध्येको अप्सन सी चाहिँ यसको सही उत्तर रहेको छ, पोएसिया चाहिँ यसको सही उत्तर हो। क्वेसन नम्बर 12 मा रहेको छ, what is the scientific name of rice भनेको छ। यसको पनि चारवटा अप्सन मध्येको अप्सन बी चाहिँ सही उत्तर रहेको छ, ओरिजा सतिभा यसको सही उत्तर हो। त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ, which part of the plant absorb water and minerals भनेको छ। यसको पनि चारवटा अप्सन मध्येको अप्सन बी रुट चाहिँ यसको सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा रहेको छ, what is the speed of light in vacuum भनेको छ। अब यसको चारवटा अप्सन मध्येको सही उत्तर रहेको छ option A, 3 into 10 to the power 8 m per s यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। 15 मा रहेको छ, which country is known as the land of the rising sun भनेको छ। यसको चाहिँ अप्सन चारवटा मध्येको अप्सन सी चाहिँ यसको सही उत्तर रहेको छ, जापान। क्वेसन नम्बर 16 मा रहेको छ, which blood group is known as the universal donor भनेको छ। अब यसको चाहिँ सही उत्तर रहेको छ option D, O negative. Question number 17 मा रहेको छ, which pigment gives green color to plants भनेको छ। अब यसको पनि अप्सन बी नै यसको सही उत्तर रहेको छ, क्लोरोफाइला यसको सही उत्तर हो। क्वेसन नम्बर 18 मा रहेको छ, which element is represented by the symbol K भनेको छ।
यसको पनि चारवटा अप्सन मध्येको अप्सन बी चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 19मा रहेको छ, What is the normal atmospheric pressure at sea level भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए, 760 mmHg चाहिँ यसको एन्सर रहेको छ। अब लास्ट क्वेसन रहेको छ 20, Nepal is located in which continent भनेको छ। यो चाहिँ चारवटा अप्सन मध्येको अप्सन सी एसिया चाहिँ सही उत्तर हो। साथीहरू, तपाईँले 20 मध्ये कति प्रश्नको सही उत्तर दिनुभयो? कमेन्टमा आफ्नो स्कोर लेख्न नभुल्नुहोला। यदि तपाईँ बोटानी, जोलोजी, केमिस्ट्री र फिजिक्सका अलग अलग हामीले क्वेसनहरू यही मोडेलमा यस्तै तरिकाले लेखेर हामीले चाहिँ पिडिएफ बनाएका छौँ। यदि तपाईँ पिडिएफ लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज गरेर तपाईँले पिडिएफ किनेर लिन पनि सक्नुहुन्छ। आजको लागि यति नै। भोलि फेरि नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।